नमस्कार र स्वागत छ आजको भिडियोमा। आजको यो भिडियोमा हामी निमा 10 सेटको ग्रामर सल्भ गर्नेवाला छौँ र यसमा चाहिँ तपाईहरुले ग्रामर सेट 8 देखि लिएर 12 सम्मका क्वेसनहरूको सोलुसन पाउनुहुनेछ र प्रत्येक क्वेसनको म एक्सप्लेन पनि गर्नेछु, रुल पनि भन्नेछु। योभन्दा पहिलेका जुन भिडियोहरू तपाईहरुले पार्ट 1 र 2 हेर्नु भएको छैन भने हाम्रो निमा 10 सेट एसईई को जुन ग्रामर सोलुसन प्लेलिस्ट रहेको छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। आजको सेट 8 सुरु गरौँ। सेट 8 को फर्स्ट क्वेसन रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, I am always interested in hearing new things। Question tag add गर्नु छ र क्वेसन ट्यागमा तपाईहरुले पढ्नुभयो होला कि कमा पछि हामी एक्जिलरी राख्छौँ र सेन्टेन्स यदि नेगेटिभ छ भने नटको आवश्यकता पर्दैन र सेन्टेन्स यदि अफर्मेटिभ छ भने हामी के गरिदिन्छौँ, यहाँ एक्जिलरीसँग कन्ट्र्याक्टेड फर्म नटको युज गर्छौँ। त्यसपछि हाम्रो सब्जेक्ट जुन हुन्छ त्यसको सुइटेबल हामी प्रोनाउन चाहिँ लेख्छौँ अनि फाइनली क्वेसन मार्क दिन्छौँ। यति हो हाम्रो। र यो क्वेसन धेरै ठाउँमा आउनेवाला छ यस्तो टाइपको, म हरेक ठाउँमा डिस्क्राइब गर्दिनँ। कुरा यो बुझ्नु होला कि एक्जिलरी भर्ब सेन्टेन्स यदि अफर्मेटिभ छ भने नट लगाउने, नेगेटिभ छ भने नलगाउने, त्यसपछि सब्जेक्टको सुइटेबल प्रोनाउन हामी युज गर्छौँ। ठिक छ। यहाँ एक्जिलरी भर्ब खोज्नु पर्दा एम रहेको छ है, र यो सेन्टेन्समा हेर्नुहोस् कहीँ पनि नट छैन, भनेको मतलब सेन्टेन्स अफर्मेटिभ रहेको छ। यस्तो सिचुएसनमा हामी के गरिदिन्छौँ त, नट लगाउँछौँ। र ट्यागमा एमन्ट भन्ने जुन छ नि यो छैन कि, ठिक छ, एमन्ट छैन, जसको लागि ट्यागमा के गरिदिने गरिन्छ त, आरन्टको युज गरिन्छ, आरन्ट I, यसरी हुन्छ। नेक्स्ट क्वेसन हेर्नु होला। नेक्स्ट क्वेसन रहेको छ, my grandfather gave me a gift last year। Okay, अब एउटा कुरा के सिक्नु पाउनुभयो तपाईँहरू, लास्ट इयर यदि सेन्टेन्समा छ भने हामी भी टूको युज गर्छौँ कि, यसलाई इन्टिग्रेटेड लर्निङ भन्छ। तपाईँ अर्को च्याप्टरबाट पनि धेरै विभिन्न किसिमको एउटै क्वेसनबाट विभिन्न च्याप्टरहरू हामी सिक्न सक्छौँ, त्यो कुरा पनि बुझ्नु पऱ्यो कि। लास्ट इयर छ, यो पास्ट युज गरिएको छ नि भी टू। अब नेगेटिभ गर्नु छ, नेगेटिभको नियम के हो त्यो बुझ्नुहोस्। एउटा जेनरल नियम छ कि जुन एक्जिलरी युज भएको हुन्छ नि त्यो एक्जिलरीमा हामी के गरिदिन्छौँ, नटको युज गरिदिन्छौँ। ठिक छ, जेनरल रुल के हो त, एक्जिलरीमा नट लगाउने। त्यसपछि एडिसनल स्पेसल रुलहरू पनि छ, जसरी क्वेसन आउँछ त्यसरी हामी छलफल गर्छौँ। र यदि तपाईँहरूलाई कुनै पनि टपिकको नेगेटिभको होस् है, चाहे डिग्रीको होस्, टेन्स युजको, प्यासिभ भोइसको, रिपोर्टेड स्पिचको, जुनको पनि तपाईँलाई भिडियो चाहियो भने हाम्रो स्क्रिनमा दिएको जुन वाट्सएप नम्बर छ यसमा टपिकको नाम लेखेर पठाउनु होला, म क्लासरुम रेकर्डेड भिडियो पठाइदिनेछु। ओके, अब यहाँ क्वेसन हेर्नुपर्दा एक्जिलरी भर्ब यदि देखिएन भने तीन ठाउँमा लुक्ने सम्भावना हुन्छ। एउटा भी वानमा लुक्न सक्छ, भी टूमा लुकेको हुन्छ र भी फाइभमा लुकेको हुन्छ कि। यो जेनरल कुरा तपाईँलाई थाहा होला। भी वानमा डु लुकेको हुन्छ, भी टूमा did लुकेको हुन्छ र भी फाइभमा डज लुकेको हुन्छ। यो सामान्य कुरा हो। यहाँ भी टू छ, यहाँ did लुकेको होला। बस यो गिभ, गेभ जुन छ नि, यो गेभ, यो गेभ भएको ठाउँमा हामी के गरिदिन सक्छौँ, डिडन्ट, डिडन्ट अनि गिभ गरिदिनु पर्ने हुन्छ कि, किनभने सबैको पछि हामी भी वानको युज गर्छौँ। यसको आन्सर भइहाल्यो, my grandfather didn't give me gift last year। ठिक छ, यसरी गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसनको कुरा गरौँ। नेक्स्ट क्वेसन भनिरहेछ, it took a long time for me to complete this task है। अब how long question गर्नु छ, यो डब्लुएच क्वेसन हो। डब्लुएच क्वेसनको स्ट्रक्चर के छ प्रत्येकको म यहाँ डिटेलमा भन्दैछु। अगाडिको जुन सेटहरू आउँछ त्यसमा यति डिटेलमा कुरा गर्दिनँ, त्यही भएर अलिकति ध्यानपूर्वक हेर्नु होला। डब्लुएच क्वेसनको स्ट्रक्चर छ WH word, auxiliary verb, subject, main verb अनि क्वेसनमा। ठिक छ, पहिलो हो डब्लुएच वर्ड, त्यसपछि सेन्टेन्सबाट एक्जिलरी भर्ब तान्ने, त्यसपछि सेन्टेन्समा भएको सब्जेक्ट लेख्ने, त्यसपछि मेन भर्ब लेख्ने, अनि अरू केही छ भने छ, अनि फाइनल्ली क्वेसन मार्क दिन नबिर्सनु होला। अब यहाँ हामीले सुरु गर्नुपर्दा पहिले त हामीले लेखिहाल्नु पर्ने हुन्छ how long. Okay, यो भइहाल्यो डब्लुएच वर्ड। त्यसपछि हामीलाई एक्जिलरी चाहियो, एक्जिलरी छ यहाँ टुकले गर्दा हामी एक्जिलरी के तान्न सक्छौँ, यहाँबाट did तान्न सक्छौँ। योभन्दा पहिलेको क्वेसनमा हामीले चर्चा गरिसकेका छौँ है त। How long did भइहाल्यो। त्यसपछि सब्जेक्ट छ, त सब्जेक्ट हाम्रो इट रहेको छ यहाँ इट होइन। How long did it, अब अगाडि के गर्नुपर्ने हुन्छ, भी वान, मेन भर्ब चाहियो त take, how long did it take होइन। अनि फर मी छ त यहाँ फर you गरिदिनुहोस् है, how long did it take for you, अनि to complete this task। Okay, यसरी गर्न सक्नुहुन्छ है। अब यो फर युलाई यदि तपाईँलाई फर मी लेख्न मन छ भने लेख्न पाउनुहुन्छ, यसरी पनि गर्न पाउनुहुन्छ। ठिक छ,
वा यसलाई तपाईँ फर नलेखेर पनि लेख्न सक्नुहुन्छ क्या, जसरी कि
अब यहाँ मी you गरिदिनुहोस्, है। How long did it take you अनि टु कम्प्लिट the task. यसरी तपाईँहरू गर्न सक्नुहुन्छ क्वेसनमा। यो युको ठाउँमा तपाईँलाई मी लेख्न मन लाग्यो भने लेख्न पाउनुहुन्छ, तर नर्मली हामीले सेकेन्ड पर्सनलाई क्वेसन सोध्ने भएर यु गरेको बेटर है। How long did it take you to complete the task, this task छ भने this task नै लेख्नुहोस्। Okay, this task. Okay, अब हामी क्वेसन नम्बर डीतिर जान्छौँ। क्वेसन नम्बर डीले भनिरहेछ when I reached there he already leave, use correct form of verb leave है त। अब एउटा कुरा के बुझ्नुपर्छ, दुईटा पास्ट इभेन्टमध्ये है त, पास्टको यदि दुईटा इभेन्ट छ कि दुईटा कामहरू छ, त जुन काम फर्स्टमा हुन्छ, पहिले हुन्छ, पहिले भएको काम हुन्छ, त्यसमा हामीले पास्ट पर्फेक्टको युज गर्छौँ है। र पछि हुने काममा हामी के गर्छौँ त, सेकेन्ड काममा पछि हुने काममा हामी के गर्छौँ त, सिम्पल पास्टको युज गर्छौँ, ठिक छ। त यहाँ के भनेको छ, when I reached घर पुगेँ हैन, र he already leave, र ऊ जाने काम पहिले नै भइसक्यो, ठिक छ। त घर पुग्ने र जाने काम पहिले नै हुने, त फर्स्टमा त यो एक्सन टेक प्लेस भयो, त्यसपछि सेकेन्डमा यो काम भएको छ। फर्स्ट कामको लागि के गर्न भनिरहेको छ उसले, ह्याड प्लस भर्ब थ्री गर्नुपर्ने हुन्छ। यसको आन्सर गर्नुपर्दा फर्स्टको जे छ त्यो लेख्नु नै होला। त्यसपछि के भइहाल्छ, he had already left. Okay, किनभने हामी के गर्छौँ, यो अलरेडी जुन एडभर्बहरू छ नि त्यो एडभर्ब एक्जिलरी पछि र मेन भर्बभन्दा अगाडि लाग्ने गर्छ। ओके, क्वेसन नम्बर ईतिर जाउँ। ई नम्बर क्वेसनले भनिरहेछ he asked me if I had seen him the day before. एकदम इम्पोर्टेन्ट क्वेसन छ, यसलाई एकदमै ध्यानपूर्वक हेर्नु होला, एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। क्वेसन के छ, he asked me if I had seen him the day before. यसलाई डाइरेक्टमा लग्नु छ है। त डाइरेक्टमा लग्दा के हुने रहेछ त्यो हेर्नु होला। यो जुन यहाँ ह्याड सिन हेर्नुभयो नि, पहिला सुरुदेखि कुरा गरौँ न, सुरुदेखि कुरा गरौँ। हेर्नु है, यहाँ हिको ही भइहाल्छ, ठिक छ। अब यो आस्क्ड हुनुको मतलब हो यो क्वेसन सेन्टेन्स होला है, तब न आस्क्ड चेन्ज गरिएको छ रिपोर्टिङ भर्बलाई। र यसको पनि मैले धेरै राम्रो एकदम क्लियर हुने गरी क्लासरुम रेकर्डेड भिडियो छ यो रिपोर्टेड स्पिचको। तपाईँहरू यसको लागि के गर्नुपर्ने हुन्छ है, डब्लुएच अनि आरएस लेखेर पठाउनु होला कि हाम्रो स्क्रिनमा दिएको वाट्सएप नम्बरमा, अनि रेकर्डेड भिडियोमा पठाइदिनेछु। ओके, अब यसलाई चेन्ज गरौँ। यो के भइहाल्छ, he said to me, comma इन्भर्टरमा start गर्नुहोस् र इफले जोडिएको छ। इफले जोडिनुको मतलब के हो कि जुन रिपोर्टेड स्पिच होला त्यो यस नो क्वेसन होला, ठिक छ। यस नो क्वेसनको स्ट्रक्चर के हो, आस्मी हो, एएसएम अनि क्वेसन मार्क। भनेको मतलब एक्जिलरी भर्बबाट सुरु गर्ने, त एक्जिलरी भर्ब कुन हुन्छ सेन्टेन्समा यहाँ हेर्नुहुन्छ तपाईँहरू ह्याड है। यसबाट के थाहा हुन्छ हामीलाई कि have auxiliary होला, तर यति हामी कन्फिडेन्टका साथ भन्न सक्दैनौँ। किन भन्दाखेरि नि हाम्रो यहाँ the day before छ नि त, डे बिफोर केले चेन्ज भयो, के चेन्ज भएर यस्तो डे बिफोर आएको हुन्छ, यस्टरडे चेन्ज भएर। हेर्नु है, यस्टरडेलाई चेन्ज गरेर हामी के गर्छौँ, डे बिफोर गर्छौँ। जब यस्टरडेलाई हामी डे बिफोर गर्छौँ त यो have त प्रेजेन्ट टेन्समा लाग्छ। र फर्स्टै क्वेसनमा हामीले डिस्कस गरेको कि यस्टरडे भयो भने हामी के युज गर्छौँ, भिटुको युज गर्छौँ, सिम्पल पास्ट युज हुन्छ हो। त्यही भएर हामीलाई यो कुरा पनि थाहा छ कि डाइरेक्ट स्पिचको भिटुलाई हामी के चेन्ज गर्छौँ त, ह्याड प्लस भर्ब थ्रीमा चेन्ज गर्छौँ। त्यही भएर यो जुन ह्याड प्लस भर्ब थ्री यहाँ हेर्नुहुन्छ ह्याड सिन, यो चाहिँ भिटुको चेन्ज भएर आएको होला। कारण के छ, यहाँ the day before छ जसलाई हामी यस्टरडे लेख्न पाउँछौँ, ठिक छ। अब यदि भिटु छ भने भिटुबाट निस्किने एक्जिलरी चाहियो नि त हामीलाई। यहाँ हेर्नु, पहिले त एक्जिलरीबाट सुरु हुन्छ नि त यस नो क्वेसन, त भिटुबाट निस्किने एक्जिलरी के हुन्छ, एकदम सही did हुन्छ। त हामी केबाट सुरु गर्छौँ, डिडबाट सुरु गर्छौँ, did. अब आई भनेको हो के अनुसार चेन्ज भएको होला, यो आई यहाँको अब्जेक्ट अनुसार चेन्ज भएको होला। मी छ नि त, मी छ नि, अब्जेक्ट अनुसार चेन्ज नभएर आई आएको हो। अब्जेक्ट अनुसार के चेन्ज हुन्छ, सेकेन्ड पर्सन चेन्ज हुन्छ, हो कि होइन? फर्स्ट पर्सन सब्जेक्ट अनुसार चेन्ज हुन्छ र सेकेन्ड पर्सन अब्जेक्ट अनुसार चेन्ज हुन्छ। भनाइको मतलब यहाँ सेकेन्ड पर्सन होला did you. अब did you आइसक्यो भने सी भइहाल्छ है, सिन युज भएको छ नि त, did you C. हिम हेर्नु, हिम के अनुसार चेन्ज भएको हो, सब्जेक्ट अनुसार चेन्ज भएको हो। सब्जेक्ट अनुसार चेन्ज हुन्छ भने कुन पर्सन होला, फर्स्ट पर्सन होला, ठिक छ। Did you see me the day before भनेको के चेन्ज भएर आएको होला त, यस्टरडे चेन्ज भएर the day before भएको छ। अनि क्वेसन मार्क अनि इन्भर्टेड कमा क्लोज भइहाल्छ। यसरी हामी गर्न सक्छौँ। एकदमै इम्पोर्टेन्ट थियो। कतिजनाले यहाँ have you पनि गर्न सक्छ, किनभने ह्याड प्लस भर्ब थ्री छ नि, have plus verb three गर्न सक्छ। तर हामीले यहाँको जुन टाइम एडभर्बियल हुन्छ नि त्यसबाट पत्ता लगाउनु पर्ने हुन्छ कि कुन टेन्स युज हुन्छ। Okay, next question F number, यो सेटको लास्ट क्वेसन छ। क्वेसनले भनिरहेछ they grew a beautiful garden in their yard. Okay, passive भोइसमा लग्नु छ र भोइसको तपाईँलाई थाहै होला। फर्स्ट स्टेप के छ हेर्नुहोस्। फर्स्ट स्टेप छ हामीले सब्जेक्ट र अब्जेक्ट के गर्छौँ? इन्भर्स गर्छौँ, हो कि होइन? इन्भर्जन गर्छौँ सब्जेक्ट र अब्जेक्ट। सेकेन्ड स्टेप के छ? एक्जिलरी भर्ब पत्ता लगाउँछौँ, ठिक छ, एक्जिलरी भर्ब। र थर्ड स्टेपमा के छ? हाम्रो verb be plus verb 3 गरिदिन्छौँ। यति हो तिनवटा स्टेपको प्यासिभ भोइसको के। र यो प्यासिभ भोइसको एन्टिबायोटिक यस्तो रुल मसँग छ जुन तपाईँहरूले कहिले पनि सुन्नुभएको छैन होला कि। यदि त्यो चाहियो भने हामीलाई है प्यासिभ भोइस लेखेर यही वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। ओके, अब अगाडि हेरौँ। पहिला त के लेख्ने? सब्जेक्ट एक्जिलरी के अरे सब्जेक्ट अब्जेक्ट इन्भर्जन गर्नु छ। पहिला छुट्याउनु, दे भइहाल्यो सब्जेक्ट, ग्रु भइहाल्यो भर्ब, अ ब्युटिफुल गार्डन के भइहाल्यो त अब्जेक्ट, इन their yard होइन, कब कहाँ और कैसे भनेर जुन एन्सर आउँछ नि त्यो तपाईँको के हुन्छ? एडभर्बियल हुन्छ, त्यसलाई हामीले टचै गर्नु हुँदैन त यो हामी छोडिदिन्छौँ, यसलाई टच गर्दैनौँ। हाम्रो सब्जेक्ट के हुने भयो त? सब्जेक्ट हुनुभयो अ ब्युटिफुल गार्डन है त, अ ब्युटिफुल गार्डन। ओके, अगाडि आयो। अब ग्रु भनेको के हो त? ग्रु भनेको के हो? V2 हो है। यसलाई ग्रु ग्रिउ पनि पढिन्छ, ग्रु ग्रिउ है। अनि यसलाई हामी V2 छ भनेपछि के लाग्ने हुन्छ त? एक्जिलरी भर्ब के हुन्छ? V2 को लागि हामी वाज वेयरको युज गर्छौँ होइन त, वाज भइहाल्छ, वाज। त्यसपछि हरेकको यहाँ हेर्नु भर्ब बी आइसक्यो नि वाज, त्यसपछि हरेक पछि V3 छ त V3 के हुन्छ? ग्रुको ग्रोन भइहाल्छ है त, grown. A beautiful garden was grown. अब एउटा कुरा के बुझ्नुपर्छ, सब्जेक्टमा यदि वान, सब्जेक्टमा यदि बडी र सब्जेक्टमा यदि पिपल र दे है, पिपल र दे यदि छ भने मोस्ट अफ the cases यो बडी र वान त लेख्दै लेख्दैन, समबडी समवान एनीबडी एनी वानवाला लेख्दै लेख्दैन, तर पिपल र देलाई पनि हामीले बाई लगाएर अब्जेक्टमा नलेखेकै राम्रो के। त्यही भएर तपाईँ यहाँ बाई देम नलेख्दा पनि हुन्छ। यदि लेख्नै मन लागे म यसलाई ब्राकेट गरिदिन्छु। ओके, ग्रोन होइन इन their yard. Okay, यसरी गर्न पाउनुहुन्छ। अब हामी सेट 9 सल्भ गर्नेछौँ। ओके, सेट 9 हेर्नु होला। सेट 9 को हामी फर्स्ट क्वेसन लिन्छौँ। फर्स्ट क्वेसन हामीसँग छ हिल सबमिट, सबमिट है, सबमिट होइन, बी साइलेन्ट छ, he'll submit his task tomorrow. Okay, अब क्वेसन ट्याग एड गर्नु छ त फेरि हाम्रो क्वेसन ट्यागको त्यही नियम हो, पहिला एक्जिलरी तान्ने, एक्जिलरी डबल एल छ जसलाई हामी विल भन्छौँ र सेन्टेन्स पुरै अफर्मेटिभ छ त हाम्रो विल के भइहाल्छ त? सर्ट फर्ममा वन्ट भइहाल्छ र सब्जेक्ट प्रोनाउन हामीसँग ही रहेको छ, वन्ट ही के भयो त हाम्रो करेक्ट ट्याग भयो। ओके, नेक्स्ट क्वेसन, जुन क्वेसन इजी छ त्यसमा हामी धेरै टाइम खर्च नगरौँ। नेक्स्ट क्वेसन रहेको छ she bought some sugar yesterday. Okay, अब सम लागेको सेन्टेन्सलाई दुई तरिकाले चेन्ज गर्न पाउनुहुन्छ। एउटा त समलाई डाइरेक्टै नो गरिदिनुहोस्, ठिक छ, र अर्को छ एक्जिलरी पछि एक्जिलरी तान्ने र एक्जिलरी पछि नट लाउने, बाँकी जे प्रोसेस छ छँदैछ, र यो समलाई हामी के गरिदिन्छौँ त एनीमा चेन्ज गरिदिन्छौँ। बुझ्नुभयो नि, एक्जिलरी तान्ने, त्यसमा नट लाउने अनि समलाई एनीमा चेन्ज गर्ने। यसलाई हामी दुइटै तरिकाले सल्भ गर्छौँ। ओके, पहिलो त नो लाएर गरिदिउँ है, के भइहाल्छ? She bought no sugar yesterday, एउटा त यो भइहाल्यो, ठिक छ, she bought no sugar yesterday. र अर्को गर्ने हो भने सी, यो बटमा चाहिँ के लुकेको छ त? एक्जिलरी कुन लुकेको छ? Did लुकेको छ, त डिन्ट गरिदिनुहोस्, सी डिन्ट। अब V1 आउँछ बाई, अब समलाई केमा चेन्ज गर्नुपर्ने थियो? एनीमा, एनी सुगर यस्टरडे, यसरी गर्न पाउनुभयो। ओके, नेक्स्ट क्वेसनतिर है त, question number C. Question number C के भनिरहेछ? Divya put her bag on the table, what question छ, ठिक छ। अब मेन कुरा के बुझ्नुपर्छ नि, कहिलेकाहीँ हामी पुटलाई डु गरिदिन्छ कि दिव्या don't put, तर याद राख्नु होला दिव्या भनेको सिङ्गुलर सब्जेक्ट हो है, र सिङ्गुलरले जहिले पनि एस लागेकै भर्ब लिन्छ, एस लागेको भर्ब लिन्छ। कुरो बुझ्नुभयो नि, सिङ्गुलर, एस फर सिङ्गुलर र एस फर एस लागेको है। जुन सिङ्गुलर, सिङ्गुलर मतलब एक बुझाउने होइन, एउटा बुझाउने, एक बुझाउने छ भने एस लागेको हुन्छ कि, जसरी सिङ्गुलर सबै एस लागेको, जसरी इजमा एस लागेको छ, वाजमा एस लागेको छ, हो कि होइन, ह्याजमा एस लागेको छ। त्यसै गरी तपाईँ V5 गर्नुहोस्, इट्स, त्यसमा पनि एस लागेको छ। त singular S for singular, S for S लागेको, त्यो बुझ्नु होला कि ट्रिक। सिङ्गुलर छ भने एसबाट सिङ्गुलर हुन्छ नि, एस लागेकै भर्ब लगाउनु होला कि सिङ्गुलरमा, त्यो बुझ्नु होला। त दिव्या त यहाँ थर्ड पर्सन छ सिङ्गुलर, यसमा त एस लागेकै लाग्नु पर्थ्यो, एस त छैन, छैन भने पुट हो V2, त्यसरी बुझ्नु होला, ठिक छ। जसरी कि यसो रिस्की भर्बहरू छ, जसरी कि पुट भयो तपाईँको, सियुटी कट भयो होइन, यी भर्बहरू के गर्छ हामीलाई झुक्क्याउँछ कि, कुरो बुझ्नुभयो नि। यस्तो भयो भने हामीले होस पुर्याउनु पर्छ यो के हो भनेर। ओके, त Divya put her bag on the टेबलको के भइहाल्यो, पुट भनेको भर्ब टू। What question छ त हाम्रो स्ट्रक्चर त त्यही हो, WH word, auxiliary verb, subject, main verb भन्ने क्वेसन मार्क, वास मी है, यस नो क्वेसनको आस्क मी अनि डब्लुएच क्वेसनको वाच मी, त्यो हो। डब्लु भनेको डब्लुएच वर्ड जुन के रहेको छ हामीसँग, what, what नभनौँ होला, what हो, what, H silent छ, what. त्यसपछि एक्जिलरी के तान्ने त? हो, did तान्ने त। What did Divya, what did Divya अनि के भन्छ? Put, what did Divya put, अनि हर ब्याग त हामीले रिमुभ गरिदिनु पर्ने छ नि त यो वाटले गर्दा, पुट अन the table. यो हाम्रो के भयो त? आन्सर भयो, क्वेसनमा दिइहाल्नुहोस् है। What did Divya put on the table, यसरी लेख्न पाउनुभयो। ओके, अब क्वेसन नम्बर डीतिर जाउँ। क्वेसन नम्बर डीले के भनिरहेछ? Mister Sharma learn English for more than 5 months. अब यसमा के बुझ्नुपर्छ नि, टेन्स युज हो। टेन्स युज के हो? For plus period of time. हेर्नु है त, हाम्रो रुल के छ? For plus period of time और के छ अर्को भन्नुहोस् त? Since plus point of time है। यो कुरा याद राख्नु होला, पोइन्ट अफ टाइम मतलब फरसँग अवधि छ समयको, 3 days, 4 days, 4 months, 5 months, 3 years, 4 years, decades, ages होइन, त्यो भयो। र सिन्स भनेको तोकेकै समय छ भन्ने दुई टाइपको हुन्छ। एउटा स्टेटिभ भर्ब छ, स्टेटिभ भर्ब भने हामी सोझै प्रेजेन्ट पर्फेक्टको युज गर्छौँ, ह्याज प्लस भर्ब 3, ठिक छ। र स्टेटिभ छैन, एक्सन भर्बहरू छ, काम हुनेवाला भर्बहरू छ नि, त्यस्तोमा हामी के गर्छौँ त? Present perfect continuous, has been plus V4को use गर्छौँ। हेर्नु, लर्निङ इङ्ग्लिस भनेको त एक्सन हो, काम हो, सिक्ने काम भइरहेको छ। जसरी I know you, म तपाईँलाई चिन्छु, स्टेटिभ भर्ब हो कि, त्यो एक्सनमा आउँदैन है। त्यही भएर त्यो सोझै I have known भइहाल्छ होइन, चाहे he has known भइहाल्छ। तर लर्निङ भनेको लङ प्रोसेस हो, एक्सन हो, त्यही भएर हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको युज गर्छौँ। त्यही भएर के भइहाल्छ यसको? Mister Sharma, okay, has been learning English जे छ त्यो लेख्नु होला, ठिक छ। मेन हाम्रो आन्सर यहाँ आयो, ह्याज बिन लर्निङ। ओके, यसरी गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन रहेको छ, our social teacher said the sun rises in the east, change into indirect speech. अब इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्दा हामीले के गर्नुपर्ने हुन्छ? सेड छ त सेड छोड्छौँ, सेड टु भए टोल्ड गर्थ्यौँ। ओके, यहाँ लेख्न पाउनुभयो our social teacher said, अनि जोड्ने केले? द्याटले होइन। रिपोर्टेड स्पिच सम्बन्धी मैले अघिदेखि भनिरहेको थिएँ, तपाईँलाई भिडियो चाहियो भने रिपोर्टेड स्पिच लेखेर हाम्रो यही वाट्सएप नम्बरमा तपाईँहरू म्यासेज गर्न सक्नुहुन्छ। ओके, सेड that, अब द्याटले जोडियो, सब्जेक्ट छ the sun, the sun. अब राइजेसलाई हामी चेन्ज गर्दैन, किनभने युनिभर्सल ट्रुथ जुन साइन्टिफिक ट्रुथ, युनिभर्सल ट्रुथ जुन जेनरल ट्रुथहरू रहेको छ नि, त्यसको टेन्स चेन्ज गर्नु हुँदैन है। सन रोज भन्नुभयो भने पहिला उदाउँथ्यो, अहिले उदाउँदैन जस्तो भइहाल्छ नि, यस्तो सेन्टेन्सेसहरूको टेन्स चेन्ज गरिँदैन। सन के भइहाल्छ? Rises in the east. Okay, east गर्न पाउनुभयो। यसरी हामी टेन्स चेन्ज गर्दैनौँ। नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन रहेको छ, they are designing a toilet nearby the palace. Okay, passive voice गर्नु छ त प्यासिभ भोइसमा तपाईँहरूलाई अघि नै भनिसकेको छु मैले, तिनवटा स्टेप छ। पहिला सब्जेक्ट, भर्ब, अब्जेक्ट छुट्याउने। हेरिहाल्नुहोस् के छ subject, they are designing a toilet. अब यो नियर बाई the palace जुन छ नि, त्यो एडभर्बियल हो। मैले अघि भनेको थिएँ नि, कब, कहाँ और कैसे है, वेयर, when and हाउको जुन आन्सर आउँछ त्यो एडभर्ब हुन्छ, त्यसलाई हामी टच गर्दैनौँ। ओके, त्यसलाई टचै गर्दैनौँ। त हामीलाई सब्जेक्ट चाहियो सुरुमा, त सब्जेक्ट रहेको छ अ टोइलेट, अ टोइलेट। अब यो एक्जिलरी भर्ब जस्ताको त्यस्तै लेख्नु छ, तर सेन्टेन्स सब्जेक्ट अनुसार त इज भइहाल्छ, is designing V4 हो, त भर्ब बीको V4 हुन्छ बिइङ, त बिइङ लगाइदिनुहोस् है, बिइङ प्लस हरेकको लास्टमा के हुन्छ? भर्ब 3, त डिजाइन्ड, डिजाइन्ड अनि बाई देम नलेखे पनि हुन्छ, मैले अघिदेखि भनिरहेको छु, they, someone, somebody, anybody छ भने लेखिँदैन, त दे नलेख्नु, लेख्ने मन लाग्यो ब्राकेट हालेर लेखिदिन्छु ल, by them near by the palace, near by the palace. Okay, यसरी तपाईँहरू गर्न पाउनुहुन्छ। ओके, नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट सेट 10 सेट रहेको छ। 10 सेटको फर्स्ट क्वेसन यहाँ छ, they'd better take extra classes. यसको बारेमा धेरै पहिलादेखि हामी छलफल गरिरहेको छौँ। एपोस्ट्रफ डीको चारवटा कन्डिसन छ, त्यो चारवटा कन्डिसन के के हो त्यो जान्नुपर्छ, किनभने मोस्ट कन्फ्युजिङ भनेको तपाईँहरूको एक्टिभ के अरे यो क्वेसन ट्यागमा यही कुरा हो कि यदि क्वेसन ट्यागमा केही कन्फ्युजिङ छ भने एपोस्ट्रफ डीवाला एकदम कन्फ्युजिङ हुन्छ, किनभने यसको चारवटा कन्डिसन छ र विद्यार्थीहरू धेरै कन्फ्युज भइरहेको हुन्छ कि, त्यसैले यसको बारेमा धेरै भिडियोहरूमा मैले चर्चा गरेको छु। हेर्नुहोस्, यो एपोस्ट्रफ डी पछि V1 र र्यादर छ भने यसलाई वुड पढ्नुपर्छ, यो वुड हो। त्यसै गरी एपोस्ट्रफ डी पछि V3 र बेटर छ भने यो ह्याड हो, यो जान्नुपर्छ। कुरो बुझ्नुभयो नि? यही हो मेन कुरो। अब यहाँ हेर्नुहोस्, एपोस्ट्रोफ डी पछि बेटर छ, त यो के पढ्ने? यसलाई ह्याड पढ्ने, त ह्याड त लेखिहाल्नुहोस्। अब सेन्टेन्स अफर्मेटिभ छ कि नेगेटिभ छ हेर्नु त, स्टेटमेन्ट के छ? अफर्मेटिभ स्टेटमेन्ट छ। त अफर्मेटिभ स्टेटमेन्ट हुने बित्तिकै हामी के गर्छौँ? Not use गर्छौँ। अनि सब्जेक्ट प्रोनाउन रहेको छ they, त दे गरिहाल्नु। त ह्याड एन्ड यसको करेक्ट आन्सर हुन्छ। क्वेसन नम्बर बीतिर जाउँ। क्वेसन नम्बर बीले के भनेको छ? She has already had breakfast, नेगेटिभमा गर्नु छ। र अलरेडीवाला जुन सेन्टेन्स हुन्छ त्यो एक्जिलरीमा not लाएर हामी येट के गर्छौँ? सेन्टेन्सको लास्टमा लेख्ने, हेर्ने फुल स्टपभन्दा पहिले, मतलब येट कहाँ लेखिन्छ त? सेन्टेन्सको लास्टमा लेखिन्छ। त्यसो भए चेन्ज गर्दा के भइहाल्छ? सी ह्याजको के गरिदिनुहोस्? ह्याजन्ट, होइन? She hasn't had her breakfast, अनि येट चाहिँ सेन्टेन्सको लास्टमा आउने भयो। यसरी नेगेटिभमा चेन्ज गर्न पाउनुहुन्छ। नेक्स्ट क्वेसन नम्बर सीको कुरा गर्नुपर्दा Anupama visits her grandfather once a week. अनि how अफनको कुरा गरेछ, कति पटक। यो वान्स अ विक जुन छ नि फ्रिक्वेन्सी एडभर्बले यो टाइम हट्छ। अनि हाम्रो के छ त डब्लुएच क्वेसनको स्ट्रक्चर वासमी, होइन? कतिपटक भनिसकेको छु। वासमी भनेको पहिले डब्लुएच वर्ड लेख्ने। डब्लुएच वर्ड के दिइरहेको छ? How often. Okay, how often. Auxiliary के छ? भिजिट्समा एक्जिलरी लुकेको होला। भिजिट्समा के एक्जिलरी लुकेको छ? डज। त डज भइहाल्यो। अनि सब्जेक्ट चाहिन्छ नि त, सब्जेक्ट छ अनुपमा, अनुपमा लेखिदिनुहोस्। ओके, त how often does Anupama, अनि V1 चाहिहाल्यो, त भिजिट है हर ग्रान्डफादर, ग्रान्डफादर नभन्नु होला, ग्रान्डफादर, ग्रान्डफादर, डी साइलेन्ट भइहाल्छ। ओके, अनि लास्टमा question mark. Next question number D. Question number डीले भनिरहेछ बाई the next year. अब हेर्नु यसको कुरो के छ भन्दाखेरि नि, जब तपाईँहरूले बाई प्लस टाइम पाउनुहुन्छ, याद राख्नु होला है, बाई प्लस टाइम यदि सेन्टेन्समा छ भने future perfect tense will have verb 3 गरिहाल्नुहोस्, ठिक छ। तर यदि सेन्टेन्समा बाई प्लस टाइम गरेर अरू ठाउँमा कहीँ for plus period of time, okay, अघि भनेको थिएँ नि त, for plus period of time है, वा since plus point of time है, पोइन्ट टाइम मैले लेखेँ। यदि यो छ भने फेरि हाम्रो यहाँ कन्डिसन अर्कै हुन जान्छ, यहाँ फ्युचर पर्फेक्ट कन्टिन्युस भइहाल्छ, will have been plus V4 हुन जान्छ। कुरो बुझ्नुभयो नि त? यहाँहरू के छ? बाई the next year त छँदैछ र यतातिर फर 7 इयर्स पनि छ। कुरो बुझ्नुभयो नि? कति स्टुडेन्टले के गर्छ, अगाडिको यो टाइम एडभर्बियल हेर्छ अनि स्वाट्टै will have plus verb 3 गरिदिनुहुन्छ। त्यस्तो नगर्नु होला, क्वेसन पुरै पढ्नु होला, ठिक छ। यहाँ हेर्नुहोस्, यहाँ त बाई the next year पनि छ, फर 7 इयर्स पनि छ। त यो टिच के हुने भयो? यो सेकेन्ड स्ट्रक्चर अनुसार हुन जान्छ। के भइहाल्छ? Anita will have been teaching, यसरी आन्सर लेख्न पाउनुभयो। Okay, next question number D. Her father said to her, why do you waste your time on trifles? Trifle मतलब बिना मतलबको बकवास कुराहरूमा, हैन, तुच्छ कुराहरूमा समय किन खेर फाल्छौँ भनेको हो। इन्डाइरेक्ट स्पिच गर्नु छ। वाइ भनेको क्वेसन सेन्टेन्स हो, त हामी के गरिदिन्छौँ? आस्क गरिदिन्छौँ। भइहाल्छ हर फादर आस्क्ड, आस्क्ड है, यसलाई ट पढ्छौँ होइन, आस्क्ड हर। अनि डब्लुएच क्वेसनले केले जोड्ने? डब्लुएच वर्डले नै जोड्ने। त why पछि अब सब्जेक्ट चाहियो त सब्जेक्ट you छ, यु भनेको second person change according to object, object रहेछ हर, हरको भइहाल्छ यहाँ सी, सी। अब डु भनेको भर्ब वान हो, त भर्ब वानलाई हामी भर्ब टू गर्छौँ, त वेस्टको के भइहाल्छ? वेस्टेड, वेस्टेड भइहाल्छ है। प्रोनाउन्सिएसनका कुराहरू यदि चाहियो भने प्रोनाउन्सिएसन लेखेर पनि यो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यो किन यहाँ आस्क्ड किन भयो, यहाँ वेस्टेड किन भयो, सबको रुल छ। यदि रुल जान्नु छ भने प्रोनाउन्सिएसन लेखेर यही वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। ओके, वेस्टेड। त्यसपछि your time भनेको कसको भयो? योर भनेको her time, her time on trifles. Okay, यसरी गर्न पाउनुभयो। यो सेटको लास्ट क्वेसनको कुरा गर्नुपर्दा लास्ट क्वेसनले भनिरहेछ he likes people appreciating him in the public. एकदमै इन्ट्रेस्टिङ क्वेसन हो कि। यसमा के हुन्छ, he likes, he loves people गरेर यदि जे सब्जेक्ट छ र त्यही अब्जेक्ट छ कि सब्जेक्टकै जुन कुरा छ त्यो अब्जेक्टमा यदि छ, कुरो बुझ्नुभयो नि, पर्सन है, कुन अब्जेक्टको कुरा हुँदैछ यहाँ? Indirect object, indirect object, indirect object है। इन्ट्रेस्टिङ छ यो, बिइङ र ह्याभिङ प्यासिभको हो, जेरन्ड फर्मवाला। सब्जेक्ट जे छ त्यही अब्जेक्टमा पनि छ र इन्डाइरेक्ट अब्जेक्ट छ। जसरी कि he likes people appreciating him छ नि, त यहाँको ही र यहाँको हिम एउटै कुरा हो। यस्तो सिचुएसनमा हामी के गरिदिन्छौँ? बिइङ प्लस भर्ब थ्री गरिदिन्छौँ, ठिक छ। तर अब्जेक्ट यदि डाइरेक्ट अब्जेक्ट छ, डाइरेक्ट अब्जेक्ट भनेको वस्तु यदि छ भने वस्तु छ भने के भइहाल्छ यसको हेर्नु, having plus object plus verb 3 हुन्छ। कुरो बुझ्नुभयो नि? र यहाँको सब्जेक्ट र यहाँको अब्जेक्ट व्यक्ति भएर फरक छ, इन्डाइरेक्ट अब्जेक्ट फरक छ भने इन्डाइरेक्ट अब्जेक्ट छ, जसरी यहाँ ही छ, यहाँ राम सीता हरि अर्कै कुरा भइदिएको भए त्यसको फेरि नियम अर्को छ। त्यहाँ के भइहाल्थ्यो, पहिला इन्डाइरेक्ट अब्जेक्ट लेखिन्थ्यो, इन्डाइरेक्ट अब्जेक्ट लेखिन्थ्यो, त्यसपछि बिइङ गरेर भर्ब 3। यसलाई मैले धेरै राम्ररी सम्झाएर भिडियो बनाएको छु हैन, त्यो भिडियो हेर्नु छ भने यही वाट्सएप नम्बरमा तपाईँहरू म्यासेज गर्नुहोला। ओके, म पठाउने छु। हेर्नु यहाँ इन्डाइरेक्ट अब्जेक्ट पनि छ हैन, इन्डाइरेक्ट अब्जेक्ट छ नि हिम व्यक्ति हो नि, र त्यो सब्जेक्ट नै अब्जेक्ट भएको छ भने सिधै के गर्दैन, बिइङ प्लस भर्ब 3। त लाइक्स हैन, he likes, he loves, he wants, he don't like, he loathes, जति छ त्यो सुरुको जस्ताको त्यस्तै लेख्ने कि। यहाँ भइहाल्छ he likes. अब पिपल त लेख्नै हुँदैन, हटिहाल्यो। त्यसपछि के गर्न भनेको छु, बिइङ प्लस भर्ब 3, एप्रिसिएटको भइहाल्छ एप्रिसिएटेड, एप्रिसिएटेड है, एप्रिसिएटेड। अनि हिम त लेख्ने भएन, इन the public. Okay, यसरी गर्न पाउनुभयो। He likes being appreciated in the public, यसरी आन्सर लेख्न सक्नुहुन्छ। यो जिरन्ड प्यासिभ एकदमै इम्पोर्टेन्ट हो, यो हेर्नै पर्ने भिडियो छ कि तपाईँहरूको लागि, वाट्सएप गरिहाल्नु होला। ओके, अब आजको 11 सेटको कुरा गर्नुपर्दा फर्स्ट क्वेसन रहेको छ nobody has arrived yet. त बडी लागेको छ हैन, बडी र वान लागेको यदि सब्जेक्ट छ भने हामी त्यसको प्रोनाउन के लेख्छौँ, दे, र दे अनुसारकै भर्ब लेख्छौँ। कुरो बुझ्नुभयो नि, दे अनुसारको भर्ब लेख्छौँ। त मान्नु सब्जेक्ट प्रोनाउन यदि दे लेख्नुभयो तपाईँहरूले त ह्याज त हुँदैन नि, ह्याज लेख्न पाउनु भयो देसँग लेख्न पाउनु हुँदैन, त ह्याभ लेख्न पाउनुहुन्छ र नट लाग्दैन। किन लाग्दैन? किनभने सेन्टेन्स नो बडीले अलरेडी नेगेटिभ सो गरेको छ। त ह्याभ यसको के हुन्छ, एक्ज्याक्ट करेक्ट ट्याग हुन्छ। ओके, नेक्स्ट क्वेसनको कुरा गर्नुपर्दा does it have any sense. अब does it have any sense छ भने यसलाई त इन्भर्स गरिहाल्छौँ हामी हैन, तर एनीले हामी के गर्छौँ त सम गर्छौँ। अहिले अघि भर्खर पढेको हामीले कि समलाई चाहिँ एनी वा नोमा चेन्ज गरिन्छ नेगेटिभमा, र यसको क्वेसनमा एनीमा चेन्ज गरिन्छ। त भनाइको मतलब सब्जेक्टबाट सुरु गर्नुपर्दा it have र डज गरेर भयो ह्याज, एनी भइहाल्छ सम, अनि सेन्स त सेन्स छँदैछ। Okay, it has some sense भइहाल्यो। नेक्स्ट क्वेसनतिर जाउँ, Question number C. Question number सीले भन्छ his father bought 10 umbrellas yesterday. त how many छ, त हाउ मेनीले के हटाउने, 10 हटाउने है। त के भइहाल्छ हेर्नुहोस्, how many umbrellas, umbrellas हैन। अब बट छ भर्ब टू, त के लुकेको छ, did, did subject छ his father, वासमी लगाउँदैछु his father है। त how many umbrellas did his father, अनि बटको के भइहाल्छ बाई यस्टरडे। ओके, अनि फाइनली हजुरबाउको लट्ठी क्वेसन मार्क बाङ्गो टिङ्गो है। ल क्वेसन नम्बर डीतिर जाउँ। क्वेसन नम्बर डीले भनेको छ he break his leg, he can't walk properly. हेर्नु, he can't walk properly भनेको अहिले हिँड्न सकिरहेको छैन भनेको खुट्टा भाँच्ने काम भर्खर भएको होला, र काम भर्खर भएको छ भने हामी प्रेजेन्ट पर्फेक्ट टेन्सको युज गर्छौँ। के भइहाल्छ, he has broken, broken पढ्नु होला, ब्रोकेन नपढ्नु होला है, ब्रोकेन ओपेन हुँदैन, open broken, okay, broken his leg. Okay, यसरी गर्न पाउनुभयो। क्वेसन नम्बर ई को कुरा गर्नुपर्दा Sarita said to her son, did you join the online class yesterday? Indirect speech. अब के गर्ने, यो did yes no question छ, क्वेसन सेन्टेन्समा हामीले सेडलाई आस्क्ड गर्नुपर्ने हुन्छ। त सरिता आस्क्ड हर सन, अनि यस नो क्वेसनलाई केले जोड्ने हो, इफ र वेदरले। त इफले गरौँ, if subject छ you, you भनेको सन हो, सनको प्रोनाउन के भइहाल्छ he, did भनेको भी टू, त भी टूमा हामी के गर्छौँ ह्याड प्लस भी थ्री, त had joined the online class यस्टरडेको the day before वा the previous day, the day before गर्नु, चाहे हामी यसलाई के गर्न सक्छौँ the previous, PREVIOUS, previous day गर्न पाउनुभयो। आजको यो सेटको लास्ट क्वेसन, क्वेसनले भनिरहेछ did not treat her father well at the party, at the party, यसरी गर्न पाउनुभयो। ओके, अब क्वेसन सेट 12 रहेको छ। यो भिडियो धेरै लामो हुन गयो है, आधी घन्टाको भिडियो मात्र बनाउने प्लान छ, त्यही भएर अब यो क्वेसन सेट 12 जुन छ नि त्यो हामी अर्को सेटमा है, हामी हाम्रो के अरे पार्ट अब कति भिडियो आउनेछ, पार्ट 4 आउनेछ, पार्ट 4 भिडियोमा सेट 12 देखि लिएर चारवटा जोडौँ न 16 सम्म छलफल गर्नेछौँ। ओके, भिडियो अन्त्यसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद।